हात त पुरै कालो भइसक्यो यार ट्रेकिङले गर्दा।
गिफ्ट मेरो भाइको लागि।
म जस्तै छ त।
मान्छेहरूलाई लाज लाग्छ। त्यही त भनेर भन्दैछु झन्।
हेलो, नमस्कार, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। मेरो यो अर्को नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आश लिएकी छु। अनि आज चाहिँ जनै पूर्णिमा अनि त्यसपछि क्वाटी खाने दिन अनि त्यसपछि रक्षाबन्धन परेको छ। त्यही भएर म बिहानै उठेर सरसफाइ गरेर नुहाइ धुवाइ गरेर चाहिँ रक्षाबन्धनको लागि तयारी गरिरहेको छु। मैले चाहिँ यहाँभन्दा अगाडि कहिले पनि रक्षाबन्धन लगाइदिएको थिएन। भाइ कहिले सँगै नहुने, कहिले कता म कता, कहिले भाइ कता भएर चाहिँ मैले लगाइदिएको थिएन। अनि आज चाहिँ फर्स्ट टाइम हो मैले रक्षाबन्धन लगाउन लागेको। अनि हजुरहरूलाई पनि जनै पूर्णिमा र रक्षाबन्धनको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैजनालाई। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहुन पनि म एकदमै अनुरोध गर्न चाहन्छु।
यसलाई अब तल सिफ्ट गर्ने। सक्छ भने त्यो एप्पल र बनाना बोकेर ल्याए नि हुन्थ्यो हाम्रो सासूले। लाइट बाल्यो त सानो। ऊ त्यो। ठिक छ होला यतिको त। लाइटर कहाँ गयो? यहाँ लाइटर छैन। सिक्का छ कि छैन यहाँभित्र?
छैन।
हाई गरिदियो। ओस्कारले भत्काइदियो ल त्यो।
ओस्कारको सिँगान पेपर खै?
हो।
ल हजुरले योले भाइलाई अलिअलि यस्तो गर्नुहोस्।
ल ल, के के गर्नु?
भाइलाई अलि माथि उचालेर ओस्कारलाई नि एउटा स्याउ चाहिँ खेलिरहेछ। ल हजुरले चाहिँ भाइलाई यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भाइलाई। हजुरले नि आफ्नो भाइलाई यस्तो गर्नुहोस् न। वान मात्रै फ्लावर निकाल्नु भयो भने हुन्छ, मेरिगोल्ड मात्रै।
आशिष पनि हाल्दिनँ फेरि।
आशिष म बनाइहाल्छु नि।
ओए।
ओस्कारले चाहिँ गजब गर्दैछ।
ओस्कार।
सासूलाई नि अहिले सिकाउँछु ल मैले।
ओस्कार आ।
ल अब लिनु पर्दैन। अब हजुरले नि रेड राइट ह्यान्ड दिनुहोस्।
ओस्कार चिउला लौजु।
यो रिङ फिङ्गर, रिङ फिङ्गर मात्रै। हेलो। अनि ओस्कार, ओस्कार। उता अघि नै।
ल।
ल, अब रेडमा चोप्नुहोस्। एकचोटि पानीमा चोप्नुहोस् त।
Good, good, good. Oh my, oh no no no.
सासले दियो नै। ल अब रेडमा चोपेर भाइलाई लगाइदिनुहोस् फेरि निधारमा। भाइलाई। ओ त नो।
गुड। ल।
ल भाइ। अब
मस्किँदैछ। देख्यो मेरो टिका?
भाइलाई लगाइदिनु। दाहिने कि देब्रेमा है झन्?
दाहिनेमा पावर हुन्छ होला।
दाहिनेमा। ल हजुर छुनुहोस् त।
तर देब्रेमा होला है। देब्रे चाहिँ मुटुसँग कनेक्सन हुन्छ अरे।
सक्दैन तिमीले।
ल लाउनु पर्छ यो हामी है।
कसै क्यामेराम्यान किसान ठाउँ।
छोड्यो, अहिले यति भएपछि भयो। हात त पुरै कालो भइसक्यो यार ट्रेकिङले गर्दा।
मस्तीको धोएपछि यति कालो त सहनु पर्दैन त। यसरी गरेर ढाको अहिले छुट्याइनु हुन्छ है। ल, एबिल आइले मेरो भाइको कसैको नजर नलागोस्, मेरो भाइलाई रक्षा गरोस् भनेर मैले एबिल I टिका त लगाइदिएँ नि, अब के दिने मैले?
यति त हो नि।
एप्पल र एउटा गिफ्ट दिने, यो स्पेसल गिफ्ट मेरो भाइको लागि।
Thank you. ल, मैले पनि दिनु पऱ्यो नि त अब।
तिमीले टिका लगाएर मलाई यो लगाइदियो, अनि बल्ल ओस्कार र सासीको गरौँ ल।
मेरो दिदीलाई पनि रक्षा गर्नु।
रेड कलरको।
तर बसेर
येल्लो त नबस्ने रहेछ, रेड त बस्ने रहेछ।
होइन कि अलिक बसेर टिका लाउँदा अलिक नसुहायो कि भनेको।
नमस्कार, त्यहाँ त म दियोमा पुग्ला ल।
ए, मैले
दाहिनेमै लाउँछु म त। ओइ ओस्कार, दाहिनेमा अलिकति कस्तो रुद्राक्षको राम्रो रहेछ नि त। मामाको गिफ्ट।
ल।
अनि पो बल्ल गिफ्ट दिने हो त, खुट्टा ढोकेर पो भनिदिएँ। हो ल, आशीर्वाद छ मेरो भाइलाई।
ल, अरू त धेरै दिन सक्दैन, घुमेर पैसा सकिसक्यो यति।
ल, अब ओस्कार र सिनाले नबुझ्ने। तिमीले टिका त लगाइदियो नि है।
यो यसरी नै पुगाउने हो।
हेर त, हेरेकै छैन तिम्रो त।
गिफ्ट।
ओस्कार र सासी गिफ्ट अस्ति नै अनबक्सिङ गरिसक्यो छोरीलाई।
ओहो।
देखाउ ल इमान बहादुर।
म जस्तै छ त।
भिडियो नगरेर
ल। कहिले त क्लोजमा पनि गर्नु न। होइन कि अर्को त्यो इन्टु फाइभमै टिका लाउने। ए, हजुरलाई त उसकोलाई टिकै ल्याइदिएको छैन है खै। गुड।
नमस्ते।
ल, सक्यो अब हाम्रो रक्षा। अब सबै काम सकिसक्यो रक्षाबन्धनको चाहिँ। अनि त्यसपछि म चाहिँ अब सब्जी पकाउने तर्खरमा छु, भात खाने, दिउँसो चाहिँ क्वाटी खाने कार्यक्रम हुन्छ। यो चाहिँ अब हाम्रो पुरी पाक्दैछ है, पुरी। यो हो हाम्रो पुरी, यस्तो खतरा भयो पुरी चाहिँ। अब यहाँ क्वाटीको सिटी जान बाँकी छ, अनि हामी खान्छौँ। कहाँ छ? यहाँ छ यो पेपर। मिठो छ सानो? ल खाऊँ। ल है सम्राट, हामी त सुरु गऱ्यौँ।
उता घर र भित्र क्या पेपर छ ल्याउन निगाह लागेको छ। जानुहोस् त छोरी छिटो ल।
के छ अरे? मा गर्नुहोस्, गर्नुहोस् फुपूलाई। पाइया गर्नुहोस् फुपूलाई, फुपूलाई पाइया गर्नुहोस् ओस्कार। पा गर्नुहोस्।
तिमी जाँदैन भाँडा माझ्नुपर्ने भने। सम्राटले चम्काएको भाँडाहरू है यो चाहिँ। गफ गफ गर्दै व्यस्त। ल अब घरमा आएको पाहुनाहरू पनि सबै यसरी बाटो लाग्दैछन्। तर कस्तो राम्रो आउँदो रहेछ नि, हो रहेछ। के थाहा त नि, बाहुनले च्याउ खाए पो। Oh my God. खाइ खाइ यो। ओस्कार।
प्लेन देख्यो मैले।
बबाल। बबाल। कस्तो राम्रो भयो। अब आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। त्यही त भनेर भन्दैछु झन्। मुखमै त्यही आउँछ त, अनि के गरौँ त। आजको हाम्रो कार्यक्रम चाहिँ यति नै रहेको थियो। बिहान राखी लगायौँ, अनि त्यसपछि दिउँसो चाहिँ यसो खानपिनमा व्यस्त भयौँ। अब अर्को नेक्स्ट भिडियोसम्मको लागि, अर्को भिडियोसम्मको लागि चाहिँ मलाई पर्खिराख्नुपर्ने हुनेछ। त्यसको लागि सबैजनालाई आजको फुल भिडियो हेर्नुभयो होला, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।